नमस्ते, म बासालाइन निवासी कविता छेत्री। आज म त्रिवेणी सङ्घलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने हाम्रो यो घर बाटो धेरै घारीहरू भएकोले कसैले पनि यहाँका ठुला ठुला दाजुभाइ कसैले पनि यहाँ नहेरेकोले, नजरअन्दाज गरिदिनु भएकोले गर्दाखेरि हामीलाई हिँड्नु अति असुविधा भएको थियो र हाम्रो नानी पानी पनि खेलकुद गर्दाखेरि पनि हामीलाई डर थियो कि घारी भएको कारणले गर्दा हामी नानी पानीलाई पनि यता खेल्नु दिनु पनि आउनु डर लाग्थ्यो हामीलाई, किनकि धेरै भन्दा पनि धेरै घारी थियो यहाँ, जनावरहरूको पनि अलिकति डर थियो, बाघहरू लाग्ने डर। त्यस कारणले गर्दाखेरि आज त्रिवेणी सङ्घका सदस्यहरूलाई धेरै धन्यवाद दिन चाहन्छु कि उहाँहरूले आएर सबै सरसफाइ गरिदिनु भयो, फाँडफुँड गरिदिनु भयो। हाम्रो बासालाइनको सबै निवासीबाट त्रिवेणी सङ्घका सदस्यहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्कार। आज फेरि माक्रापाडा त्रिवेणी सङ्घद्वारा माक्रापाडा बासा लाइनको यो जुन चाहिँ एउटा बाटो थियो, गोरेटो थियो है, यो सफा गर्ने हामीले निर्णय लियो। किन भन्दाखेरि यहाँका जनसाधारणले धेरै दिन अघिदेखिको यस बाटोमा दुवै किनारमा, बाटोको दुवै किनारमा धेरै ठुल्ठुलो अग्लो अग्लो घारी पलाएको कारणले गर्दाखेरि यहाँका जनसाधारणलाई हिँडडुल गर्नु एकदमै असुविधा भइरहेको जानकारी हामीले पायौँ। त्यसै गरी माक्रापाडाका जुन चाहिँ एउटा पिएचई छ यहाँनिर है, पिएचईको परिसरमा पनि धेरै मैलाहरू जमेको र घारी पलाएको कारणले गर्दाखेरि आज माक्रापाडा त्रिवेणी सङ्घले यस माक्रापाडा बासा लाइन अनि माक्रापाडा पिएचईको परिसर सफा गर्ने र माक्रापाडा बासा लाइनको बाटोलाई दुवै किनारा फाँडफुँड गरेर सफा गर्ने निर्णय लिएर हाम्रो आज यो काम सम्पन्न भयो। धन्यवाद।